चितवन जिल्ला फुटबल सङ्घको आयोजनामा यही चैत 2 गतेबाट 9 गतेसम्म यही मैदानमा चाहिँ राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिता हुँदैछ।
आज नेपाली महिला खेलाडीहरूको चाहिँ प्रदर्शन हेर्ने भने लोभलाग्दो छ। यसले के देखाउँछ भने छोटो समयमै नेपालको महिला टिमले चाहिँ अब विश्वकप खेल्न सक्छ भन्ने चाहिँ मान्छेहरूले एउटा चाहिँ सोच बनाइसकेका छन्।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
चितवन जिल्ला फुटबल सङ्घको आयोजनामा यही चैत 2 गतेबाट 9 गतेसम्म यही मैदानमा चाहिँ राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिता हुँदैछ र त्यसै प्रतियोगिताको विषयमा जानकारी दिने उद्देश्यले हामीले आज यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यो केही दिन अगाडि नै गर्ने तयारी थियो, तर विविध कारणले गर्दा आज होली भए पनि आज नै गर्नुपर्ने अवस्था भयो र यसका बावजुद पनि तपाईँहरू उपस्थित भइदिनु भयो। यहाँ सम्पूर्णलाई चितवन जिल्ला फुटबल सङ्घको तर्फबाट यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछौँ। र नेपाली महिला फुटबल टिमको पछिल्लो समय गरिरहेको प्रदर्शन त तपाईँ हामीले देखि नै रहेका छौँ र नेपाली महिला फुटबल टिमप्रतिको क्रेज पनि हामी देखिरहेका छौँ। तर अहिले जुन किसिमको नेपाली महिला फुटबल टिमको क्रेज छ, जुन किसिमको हाइप बनिरहेको छ, त्यो अनुसारको महिला खेलाडीहरूले टुर्नामेन्ट चाहिँ त्यति धेरै खेल्न पाएका छैनन् पुरुषको तुलनामा। किनकि मफसलमा हेर्ने हो भने पुरुषहरूको यति धेरै प्रतियोगिता हुन्छ, गोल्ड कपहरू पनि यति धेरै हुन्छ, तर महिलाहरूको चाहिँ टुर्नामेन्ट त्यति धेरै हुँदैन। 2078 सालमा शारदा नगरमा महिला लिग भएको थियो, राष्ट्रिय महिला लिग, जुन चाहिँ काठमाडौँ उपत्यका बाहिर पहिलोपटक आयोजना भएको थियो। त्यो यता त्यसको पहिलो चरण भयो, दोस्रो चरण आयोजना दोस्रो चरण हुँदा पनि भएन र त्यसपछि महिलाहरूको प्रतियोगिता टुर्नामेन्टहरू त्यति धेरै भएको छैन। त्यो हिसाबले महिला खेलाडीलाई अहिले चाहिँ एक्सपोजर चाहिएको छ। अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको प्रदर्शन भइरहेछ त्यो चाहिँ कम एक्सपोजरका बावजुद पनि भइरहेछ। भनेको घरेलु फुटबल छैन, यहाँ खेल्नै पाएको छैन, सिधै अन्तर्राष्ट्रिय म्याच खेल्न पर्ने अवस्था छ, केही दिनको क्लोज क्याम्प बसेर। त्यो हिसाबले एक्सपोजर पाउने हो भने नयाँ खेलाडीहरू पहिचानमा पनि सहयोग पुग्छ र खेलाडीहरूको खेल कौशल बढ्न पनि मद्दत मिल्छ। त्यसैलाई मध्यनजर गर्दै चाहिँ चितवन जिल्ला फुटबल सङ्घले महिलाहरूको प्रतियोगिता त्यति धेरै नभइरहेको अवस्थामा महिला खेलाडीहरूलाई एक्सपोजर दिनको लागि यसपटक यो प्रतियोगिता चाहिँ आयोजना गर्न लागेको छ। 2 गते पर्सि उद्घाटन हुँदैछ, 9 गतेसम्म। यसमा चाहिँ 8वटा टिम सहभागी हुन्छ र त्यो 8वटा टिममा नेपालको राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय टिमबाट खेलेका खेलाडीहरू हामी देख्छौँ। केही खेलाडीहरू बाहिर हुनुहुन्छ, सावित्रा भण्डारी साम्बा, अन्जेला तुम्बापो सुब्बा र रेखा पौडेल चाहिँ बाहिर लिग खेल्ने भएर उहाँहरू आउनुहुन्न। उहाँहरू बाहेक चाहिँ राष्ट्रिय टिमको सबै खेलाडीहरू आउनुहुन्छ। बाँकी कुरा अहिले हामी एकछिनपछि गर्छौँ। यो पत्रकार सम्मेलनमा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष श्रीकृष्ण कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसगरी चितवन जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष विजय घलेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला फुटबल सङ्घका महासचिव रामहरि ढकालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र फुटबल सङ्घका सदस्यहरू हुनुहुन्छ अरुण वन्त, कृष्ण कार्की, उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो प्रेस विज्ञप्ति चाहिँ यो प्रतियोगिताको विषयलाई लिएर आफ्नै केही भनाइहरू राखिदिनुको लागि चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष श्रीकृष्ण कार्कीज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण गर्नुपर्ने र विभिन्न कारणहरूले गर्दाखेरि हामीले हिजो गर्न सकेनौँ। आज हामीले यो प्रेस विज्ञप्ति मार्फत यो प्रतियोगिताको बारेमा सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। हामीले भनेको जस्तै आज नेपाली महिला खेलाडीहरूको चाहिँ प्रदर्शन हेर्ने भने लोभलाग्दो छ। यसले के देखाउँछ भने छोटो समयमै नेपालको महिला टिमले चाहिँ अब विश्वकप खेल्न सक्छ भन्ने चाहिँ मान्छेहरूले एउटा चाहिँ सोच बनाइसकेका छन् र खेलाडीहरूले पनि आफ्नो स्तरलाई वृद्धि गर्दै अहिले लगभग हाम्रा 3जना महिला खेलाडीहरू चाहिँ युरोप लगायत चाहिँ अन्य देशमा चाहिँ फुटबल खेलिरहेका छन्। यसले चाहिँ के देखाउँछ भने पछिल्लो समय नेपाली महिला टिमका अझै उदयमान खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो चाहिँ आगामी खेल जीवन बढाउन सक्ने निश्चित जस्तै देखिएको छ। र तर नेपालको परिवेशमा हेर्दाखेरि विरलै रूपमा चाहिँ महिलाहरूको चाहिँ खेलकुद यो फुटबल हुने गर्दाखेरि चाहिँ नयाँ प्रतिभावान खेलाडीहरूलाई चाहिँ त्यो एउटा चाहिँ प्लेटफर्मको लागि चाहिँ अब त्यो आउनको लागि अप्ठ्यारो परेको हामीले महसुस गरेर यो प्रतियोगिता आयोजना गरेका हौँ। प्रतियोगिता आयोजना गर्नु एउटा ठुलो कुरो होइन, तर यो प्रतियोगितासँग जोडिएको आर्थिक पाटो सबभन्दा मुख्य चाहिँ कुरा हो। तर हाम्रो यो चाहिँ आर्थिक कुरामा आज मात्रै होइन, धेरै यो 2078 सालको महिला लिग पनि भरतपुर महानगरपालिकाकै सहयोगमा चाहिँ भएको थियो। यसको श्रेय आदरणीय मेयर रेणु दाहाल, जो खेलकुद प्रेमी, विकास प्रेमी हुनुहुन्छ, उहाँको साथ र सहयोगले नै हामीले 78 सालको राष्ट्रिय महिला लिग गर्न सफल भएका थियौँ। र हामीले देखाएको यो महिला खेलकुदप्रतिको र फुटबल खेलप्रतिको हाम्रो निस्वार्थ भावनालाई बुझेर आदरणीय मेयर रेणु दाहालले यो प्रतियोगितालाई भनेर बजेटमै एउटा चाहिँ 11 लाख विनियोजन गरिदिनु भयो। पक्कै पनि 11 लाख यो प्रतियोगिताको लागि पुग्ने रकम त होइन, तर यस्ता प्रतियोगिताहरूलाई आउँदो दिनमा निरन्तरता दिनको लागि चाहिँ यो हाम्रो लागि एउटा खुसीको कुरा पनि हो। किन भन्दाखेरि आज धेरै कुरा के देखिन्छ भने खेलाडीहरूले खेल्न पायो भने नै त्यो खेलाडीले पछि गएर उसलाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय रूपमा आफ्नो एउटा पहिचान गराउने हो। आज हामीसँग रहेका राष्ट्रिय स्तरका खेलाडीहरू पछिका भावी राष्ट्रिय खेलाडी को हुन् त भन्दाखेरि यस्तै प्रतियोगिताबाट जन्मिने हुन् त्यो खेलाडीहरू। यसको लागि एउटा प्लेटफर्मको रूपमा रहेको छ। जस्तो आज धेरै कुराहरू मैले हजुरलाई यो प्रेस विज्ञप्ति मार्फत पनि मैले के जानकारी गराउन चाहन्छु भने, जस्तो पुरस्कार राशि थोरै भयो, राष्ट्रिय स्तरका खेलाडीहरू सहभागी हुँदै गर्दा 3 लाख रुपियाँ भनेको चाहिँ एकदमै थोरै भयो भन्ने कुरा जनगुनासो र खेललाई माया गर्ने चाहिँ मानिसहरूले उठाएका कुराहरू ती नाजायज होइनन्, ती जायजै हुन्। तर हामीले अहिले यो एउटा सुरुवात चाहिँ आजको दिन गर्दाखेरि हामीले पुरस्कारमा 8-10 लाख रुपियाँ छुट्याउँदै गर्दा 13-14 लाख त हामीले चाहिँ त्यो टिमको यातायात, खाना, आवासमा चाहिँ खर्च हुने गर्दाखेरि धेरै चाहिँ अदृश्य खर्चहरू हाम्रो त्यो ठाउँमा चाहिँ लाग्ने हुँदाखेरि हामीले यो पुरस्कार राशि बढाउन नसकेका हौँ। अब हामीले चाहिँ यसपालि जति गर्न सक्छौँ सम्पूर्ण राष्ट्रिय तथा जो टिम सहभागी हुनुहुन्छ उहाँहरूलाई हामी यस मैदानमा स्वागत गर्न आतुर छौँ। तपाईँहरूको साथ र सहयोग, टिमको साथ र सहयोगले नै यो प्रतियोगिता चाहिँ सफल हुने हो। तपाईँहरूले देखाउनु भएको सद्भाव व्यवहारले नै हामीले आगामी दिनमा यो प्रतियोगितालाई राष्ट्रिय स्तरमा एउटा चाहिँ यो एउटा नमुना फुटबल प्रतियोगिता हो भन्ने चिनाउने हामीले अपेक्षा लिएका छौँ। यसमा तपाईँ हामी सबै पत्रकार, खेलाडी, आयोजक, सम्पूर्ण चितवनवासीको लागि एउटा गर्व गर्ने लायक टुर्नामेन्ट बनाउनको लागि हामी लागेका छौँ। यसमा तपाईँ हामी सबैको साथ रह्यो भने त्यो धेरै टाढाको कुरो पनि होइन, किन हामीले 2078 सालमा प्रमाणित गरिसकेका छौँ। चितवन एउटा राष्ट्रिय स्तरको प्रतियोगिता गर्नको लागि एउटा योग्य ठाउँ हो। यहाँ हामीसँग चाहिँ दक्ष चाहिँ जनशक्ति पनि छ, हामीसँग साधन स्रोत पनि छ। हामीले प्रत्येक टिमलाई अब खाना, आवास, यातायात लगायत प्रतियोगिताको दौरानमा हुने यातायातका सम्पूर्ण खर्चहरू हामीले एउटा चाहिँ जो गरेका छौँ। त्यसको लागि हामीलाई सेन्ट्रल कलेज हाम्रो यस प्रतियोगिताको मुख्य प्रायोजक संस्थाको रूपमा रहेको छ। विगतका दिनहरूमा पनि सेन्ट्रल कलेजले चितवनको फुटबलको मात्रै होइन हरेक खेलकुदको गतिविधिमा सहयोग गर्दै आएको छ। यो प्रतियोगितामा पनि सेन्ट्रल कलेज हामीसँग जोडिएको छ। यसले गर्दा हामीलाई आर्थिक रूपमा पनि र एउटा चाहिँ अरू हिसाबले पनि यो अझ सहज बन्नेछ। यसमा भरतपुर महानगरपालिका, चितवन जिल्ला फुटबल सङ्घ र यस प्रतियोगितालाई सफल बनाउन प्रायोजन गर्न चाहनुहुने म सम्पूर्णलाई पनि के आग्रह गर्न चाहन्छु भने आज यो राष्ट्रिय महिला फुटबल प्रतियोगिता चितवनमा हुँदै गर्दा यो हामी चितवनवासी सबैको गर्वको विषय हो। आज भरतपुर महानगरपालिका हाम्रो साथमा छ। त्यस्तै आगामी दिनहरूमा पनि चितवनमा रहेका अन्य पालिकाहरू पनि जोडिने मैले विश्वास लिएको छु। किन भन्दाखेरि यो एउटा हामीले पनि यो प्रतियोगिता आयोजना गर्दै गर्दा चितवनमा त्यो खेलाडीलाई देखेर हामीले पनि एउटा चाहिँ आगामी दिनमा साथै पालिकालाई समेटेर एउटा चितवनको टिम बनाउने लक्ष्य लिएका छौँ। एउटा मन्दिरको हामीले कुरा चाहिँ गर्दाखेरि चाहिँ मन्दिर कहिले पनि टाढा हुँदैन, दर्शनार्थीलाई मन्दिर कहिले पनि टाढा हुँदैन। त्यस्तै एउटा खेल्ने खेलाडीलाई हामीले यो त्यो नभनिकन जो जो खेल्न इच्छुक हुनुहुन्छ हामीले नेपालभरिकै सबैलाई चाहिँ एकचोटि चाहिँ सरसल्लाह गरेर हामीले जुन यो प्रतियोगितामा टिम समावेश गरेका छौँ, सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरूको एउटा साथ र सहयोगले हामीले र तपाईँहरूको जुन खेल देखेर हामीले तपाईँहरूलाई विश्वासका साथ यो प्रतियोगितामा समावेश गरेका छौँ। तपाईँहरू सबैजनालाई स्वागत गर्न हामी आतुर छौँ भन्दै आज चाहिँ हामीलाई साथ दिन यहाँसम्म आउनुभएका तपाईँ सम्पूर्ण पत्रकारले हिजो जस्तै देखाएको सद्भावको पनि हामी आशा राख्दै यो प्रतियोगिता तपाईँ हामी सबैको चाहिँ एउटा चाहिँ प्रतियोगिता हो, यो चितवनवासीको प्रतियोगिता हो। यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि बनाएका खेलाडीहरू सहभागी हुने हुँदा हामीले मैदानदेखि प्याराफिटसम्मको एउटा व्यवस्था गरेका छौँ। हामीले एउटा निश्चित एउटा चाहिँ टिकटको व्यवस्था गरेका छौँ। त्यो टिकटबाट उठेको पैसा त्यही खेलाडीको आवास, त्यही खेलाडीको पुरस्कारमा जाने हुँदाखेरि म सम्पूर्णलाई एउटा चाहिँ प्याराफिटमै बसेर टिकट काटेर चाहिँ यो प्रतियोगितालाई हेरी सफल पारिदिनु म विनम्र आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद। ओपनिङको दिनमा चाहिँ हामीले निःशुल्क नै गरेका छौँ। किन भन्दाखेरि एउटा चाहिँ यो हाम्रो एउटा चाहिँ एउटा मेला जस्तै हो, यो हाम्रो खेलकुद मेला, यो राष्ट्रिय महिला फुटबल यो चाहिँ को लागि भनेर हामीले ओपनिङको दिनमा चाहिँ निःशुल्क प्रवेशको व्यवस्था गरेका छौँ। त्यसपछि हामीले क्वार्टर फाइनलसम्म चाहिँ प्याराफिटमै बसेर रु 50 दरले, सेमी फाइनलका दुईटा म्याच चाहिँ 100 दरले र हामीले फाइनल चाहिँ 200 राख्ने हामीले निर्णय गरेका छौँ। ओपनिङ म्याचमा चाहिँ हाम्रो चाहिँ चितवनको चाहिँ पेङ्गुइन भरतपुर 24 खेलकुद विकास समिति जुन चितवनको प्रतिनिधित्व गर्दैछ, त्यसमा चाहिँ चितवनबाट चाहिँ राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाएका र नवप्रतिभावान खेलाडीसहित बाहिरबाट आएको खेलाडीले त्यसमा समावेश छन्। त्यस्तै हाम्रो अर्को टिम एन्फा मकवानपुर महिला फुटबल टिमले चाहिँ हाम्रो ओपनिङ खेल खेल्नेछ। बाँकी त अहिले एकछिनमा हाम्रो टाइसिट चाहिँ सार्वजनिक हुँदैछ।
हाम्रो चितवन जिल्ला फुटबल सङ्घका मिडिया अफिसर आजको हाम्रो यस वोमेन्स राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 को प्रेस मिट कार्यक्रमको सभापति आदरणीय हाम्रो चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष श्रीकृष्ण कार्कीज्यू, वरिष्ठ उपाध्यक्ष विजय घलेज्यू, त्यस्तै गरी हाम्रो चितवन जिल्ला फुटबल सङ्घका सदस्य साथीहरू अरुण राजवन्तज्यू, कृष्ण कार्कीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू, त्यस्तै गरी भरतपुर महानगर खेलकुद विकास समितिका सदस्य दिपेन्द्र पण्डितज्यू लगायत यहाँहरू सम्पूर्णमा म आजको शुभ यो प्रातःकालीन स्वागत अभिवादन गर्दै हाम्रो यस प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। विश्वको सर्वाधिक लोकप्रिय खेल हो फुटबल। खेलका विभिन्न विधामध्ये फुटबललाई लोकप्रिय खेलको रूपमा लिइन्छ। नेपालमा पनि फुटबलको लोकप्रियता लोभलाग्दो नै रहेको छ। पछिल्लो समय महिला फुटबलको लोकप्रियताले उचाइ लिइरहेको सर्वविदितै छ। यस खेलको प्रवर्धन तथा विकासको लागि आफ्नो क्षेत्रबाट उत्तिकै सहभागिता अहिलेको आवश्यकता हो। 2078 सालमा भरतपुर महानगरपालिका सङ्घको सहकार्यमा चितवनमा राष्ट्रिय महिला लिगको पहिलो चरण आयोजना भएको थियो। भरतपुर 19 स्थित शारदानगर माविको मैदानमा भएको लिगको पहिलो चरण 28 दिनसम्म चलेको थियो। त्यसयता महिलाहरूको प्रतियोगिता देशमा नै विरलै भएको छ। महिलाहरूको राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना नहुँदा खेल्न नपाएको गुनासो स्वयं खेलाडीहरूले बारम्बार गर्दै आइरहेका छन्। अहिले महिला खेलाडीलाई एक्सपोजरको आवश्यकता छ। घरेलु प्रतियोगिताहरू आयोजना गर्दै खेलाडीलाई व्यस्त बनाउन आवश्यक छ। यसैलाई मध्यनजर गर्दै चितवन जिल्ला फुटबल सङ्घले राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिता आयोजना गर्ने योजना अघि सारेको छ। 2081 चैत्र 2 देखि 9 गतेसम्म भरतपुर 7 कृष्णपुर स्थित खेल मैदानमा हुने प्रतियोगितामा नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी तथा मफसलका उदयमान खेलाडीहरू सहभागी हुनेछन्। एक साता चल्ने प्रतियोगितामा राष्ट्रिय महिला लिग खेल्ने विभागीयसँगै अन्य क्लब तथा मफसलका उत्कृष्ट टिमहरू सहभागी हुनेछन्। प्रतियोगितामा विभागीय टोलीहरू Nepal police club, Tribhuvan army club, APF football क्लबसँगै सङ्कटा क्लब काठमाडौँ, चितवन, रौतहट, बागमती र अभिषेक चर्च सहभागी हुनेछन्। राष्ट्रिय टिमका सबै खेलाडीहरू प्रतियोगितामा विभिन्न क्लबहरूलाई प्रतिनिधित्व गर्दै सहभागी हुनेछन्। नेपाली फुटबलको सबैभन्दा ठूलो डिजिटल माध्यम गोल नेपालबाट सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण गरिनेछ। चितवन जिल्लाले आयोजना गर्न लागेको राष्ट्रिय महिला फुटबल प्रतियोगिताको यो पहिलो संस्करण हो। यो प्रतियोगिता भरतपुर 7 स्थित कृष्णपुर खेल मैदानमा व्यवस्थित रूपमा गर्न लागि छ। प्रतियोगिताको विजेताले 3 लाख तथा उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। चैत्र 2 गतेबाट सुरु हुने यस प्रतियोगिता एक साता सञ्चालन हुनेछ र प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। अन्त्यमा यस सङ्घले गर्ने हरेक गतिविधिमा यहाँका सञ्चार माध्यम तथा तपाईँ पत्रकार महानुभावहरूले गर्नुभएको सहयोगका लागि धन्यवाद व्यक्त गर्दै यस प्रतियोगितालाई पनि सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। हाम्रो पुरस्कार राशि यस प्रकार रहेको छ। प्रथम पुरस्कार नगद रु 3 लाख, ट्रफी, मेडल र प्रमाणपत्र। त्यस्तै गरी द्वितीय पुरस्कार उपविजेताको लागि नगद रु 1,50,000, ट्रफी, मेडल र प्रमाणपत्र। त्यस्तै गरी हरेक खेलको प्लेयर अफ the म्याचको रु 10,000 को चेक, नगद र ट्रफी रहेको छ भने प्रतियोगिता अवधिभरिको उत्कृष्ट खेलाडी प्लेयर अफ the सिरिजलाई नगद रु 40,000, ट्रफी र सर्टिफिकेट रहेको छ। त्यस्तै गरी हरेक विधाका विधागत उत्कृष्ट best midfielder, best defender, best forward, best coach आदिलाई विधागत रूपमा रु 20,000 नगद पुरस्कार रहेको छ। र यसको जम्मा हामीले ती सहभागी सबै टिमको यहाँ आएदेखिको वान डे बिफोर उनीहरू जानुभन्दा भोलिपल्ट वान डे आफ्टरसम्मको हरेक दिनको हामीले दैनिक भत्ताको व्यवस्था गरेका छौँ, जसले गर्दा हाम्रो टोटल अनुमानित खर्च 33,64,500 रुपियाँ रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अध्यक्ष श्रीकृष्ण कार्की, चितवन जिल्ला फुटबल सङ्घ, मिडिया अफिसर सुशील पन्त, चितवन जिल्ला फुटबल सङ्घ। धन्यवाद।